सही हो।
सही हो ल।
So guys, welcome back to my channel. आज नयाँ भिडियो हैन। Welcome back to my channel MAGRG Magar Gurung हैन, भइहाल्यो नि हैन। अनि त्यस्तै भयो लास्ट टाइमको भ्लग, न्यु इयर वाइल जे पाए त्यही हैन। अनि आज चाहिँ मोटो भ्लग बनाउँ न हैन, धेरै पछि हेरेँ क्या अझ त्यस्तै। अनि आज हामी तान्तिङ जान लागेको हैन, अहिलेसम्म चाहिँ त्यस्तो लाग्छ। अनि आज चाहिँ बाटोमै रिभ्यू बाटोमै डिस्क्राइब हान्दै, घरमा बसेर कति डिस्क्राइब हान्ने त हैन इन्ट्रो। म चाहिँ यहाँ विजयपुर पुलनिर, विजयपुर ब्रिजमा आइसकेको छु अहिले चाहिँ। यहीँबाट खिचौँ है, घरबाट के आएको साएको पेट्रोल भएको के खिचिराख्ने हैन। सो देखिरहेको छ विजयपुर के हो पुल हैन। अनि अहिले कति बजेछ भने चाहिँ अहिले 12, ट्याक्क 12 बज्न लाग्छ है, 1 मिनट छ 12 बज्न, कतिखेर पुग्छ थाहा छैन, जस्ट चिल गर्दै जाऊँ है। आज मौसम पनि राम्रै छ, not bad not good हैन। बाइक पनि, बाइकको फेरि त्यो उस होला जस्तो छ, के भन्छ अरे, फेरि यो गियर जाला जस्तो लागेको कि मलाई, किन यो मनाङको भ्लग हेरेछ भने थाहा छैन, यो फेरि त्यस्तै त्यस्तै हुन लाग्छ हैन। तर मैले बनाएन, अब कता गएर गाँड हान्ने आज पनि हैन, बाल भएन, तर पोखरा हो भने त नजिकै छ। ल हेरौँ गाइस आज कस्तो हुन्छ तान्तिङ। सही हो, टाइटै गरेर आउनु पर्ला यार। ल गाइस फेरि फर्किनु पर्यो, यो गियर लिभर टाइट गर्नु पर्यो है, नत्र आजको भ्लग स्लग वे अँ यार फेरि क्लच प्लेट गयो भने टेन्सन हुन्छ है, त्यो कुरा सोच्नुपर्छ कि अरूभन्दा नि, त्यही त हो नि है। ल गाइस भर्खरै यो जुगाड गरेछ, अब मनाङ जस्तै टेन्सन हुन्छ कि हुन्न होइन। दाइले पुरा जुगाड गरिदियो है, साझा मोटर्स दाइ मनोज मास्क लाएर बस्छ होइन दाइ। सही, अब गइन्छ। अघि नै आइपुगिसकेको थिएँ है, अब के गर्ने अब। ल गाइस अब सुरु भयो। ओए माकुरी कसम घात हान्छ यार बाइकले आज। ए लास्ट झुर भयो यार, यस्तो त क्या फक हुन्छ, यस्तो त हुन्न गाइस यार। फक मजा हुन्न यार आज फेरि। माछी अघि नै नयाँ बजार पुग्नु पर्दो रहेछ क्या यार। ल गाइस अपडेट है, अब फेरि नयाँ बजार जान्छु गियर लिभर फेर्न होइन। लास्टमा त्यही हो टाइम 2 बज्छ, स्योर 2 बज्ने भयो गाइस होइन। यो मुजी ब्रेक ए के अरे यो गियर लिभर फेर्नै पर्ने, फेरि त्यस्तै भयो। अहिले त टाइट भयो कि के भयो भयो होइन, नयाँ फेरेपछि हाइसुक्क हुन्छ, भरे यसले गर्दा लास्ट प्रब्लम हुन्छ। त्यही भएर मलाई फेरि त्यो क्लच प्लेट फेर्नु छैन, त्यो 5-6 हजार कति हजार मासलाई, 2 3 4 कति हजार मासलाई टेन्सन छ। त्यही भएर गाइस अब नयाँ बजार भेटौँला अब डाइरेक्ट है। फिलिङ स्याड गाइस, सही होइन, सही भएन। माछी रेकर्ड गर्दा नै नअटाएको छ, म जहिले त्यस्तै हुन्छ के। अब फेरि भन्नुपर्छ त्यही हैको गाइस होइन। म नयाँ बजार पुगिसकेँ होइन, ए भाइले टोपी लाएर बनाइरहेको छ, हैकोले झोर बनायो भन्दा नि अब बनाउन के भन्ने है, राम्रै बनाएको थियो होला, भएन, ठिकै छ। अब ढिलो भने नि पुगिन्छ होइन, हेरौँ कतिखेर पुग्छ। अब यहाँ दर गीत बजाइरहेको छ यहाँ सुप्रिम सुप्रिम होइन, बाइक साइक बनाइरहेको अवस्था होइन। एन्ड्रिक भाइले बनाएर रहेछ है, सही हो, काम दामी भइरहेछ। ल गाइस बाइक यहाँ सब बिग्रेको अवस्था होइन। म चाहिँ क्रस फायर नकिन्न गाइस, खतरा हुन्छ। क्रस फायर सिएक्स होइन, सब खतरा हो, काम छैन कुनै पनि, सब खतरा हो गाइस, सब खतरा हो। मेरो यहाँ बन्दैछ है, के कति टाइम लाग्छ थाहा छैन। अनि यो चाहिँ 1 महिना भयो अरे बाइक होइन, च्यासी स्यासी उडेछ बिचराको। अनि च्यासी स्यासी होइन गाउँ डाँडामा, अनि कार्बोरेटर पनि झ्याप हान्दैछ यो बाइकको, यो पछाडिको आरआर रहेछ। अब च्यासिस कहिलेसम्म थन्किने हो, गाह्रो छ है। क्रस फायर सिएक्स भन्छौ, यी यस्तै हो गाह्रो। ल गाइस अहिले हामी विजयपुर ब्रिजमा फेरि आइपुगेको छ, ट्याक्क 2.5 घन्टापछि 2:30 बजिसकेको छ। टाइम लाग्यो, अघि नै त्यता बनाएको थिएँ, फेरि यहीँ आएर फेरि फर्केको, फेरि नयाँ बजार गएर यताउता गरेर बल्ल बल्ल भयो। साला ब्रेक लिभर फेरि फेरि होइन, ढिलो भयो। आज झन् चाँडा चाँडै हिँड्यो भनेको ढिलो हिँडेछ, सही हो, बाल भएन। अब हेरौँ अगाडिको यात्रा होइन गाइस, सही हो, बल्ल सही हो क्या, सही हो। ल गाइस, फर्स्ट टाइम जिन्दगीमा 12 बजे चाँडै हिँडेको थिएँ होइन, अब जिन्दगीमा लास्टमा त्यही त हो नि, 2:30 बजे नै पुग्यो। ल यात्रा सुरु भयो त बल्ल अब गाइस। ओहो ल लास्ट साइलेन्ट भयो जस्तो लाग्यो है गाइस है। अब कुरा चाहिँ अब त्यही त हो नि है, अब गियर लिभर प्रब्लम भएको थियो, अनि नयाँ बजारमा गयो, अर्को लिभर फेऱ्यो, नान सान पनि दबाइयो होइन, तान्तिङमै गएर नान खाइदिन्छु भन्ने विचार थियो होइन। अब त्यही त हो नि गाइस। अनि न्यु इयर कस्तो भयो गाइसहरूको है? आफ्नो त बब्बाल भयो है। हुन त म इभको दिनमा मात्रै निक्लेको थिएँ, भिडियो देखिहाल्यो होला होइन, होइन केटाकेटी हो होइन, बाल भएन दादालाई। हल्का हिलो हिलो रहेछ आज बाटो भन्नाले अलिकति चिप्लेला जस्तो होइन। अनि गाइस डोजर हेर है, डोजर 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 हो कि जेसिबी हो यार, केही छैन। सो गाइस अहिले हामी चाहिँ होइन ट्याक्क यहाँबाट दो बाटोमा पुगेछ होइन। दो बाटो भन्ने चाहिँ कहाँ भने चाहिँ होइन, यहाँ माथिबाट तान्तिङ जान्छ, तलबाट सिक्लेस। सिक्लेसमा पहिला एकचोटि गइसकेको छु, अब चाहिँ आज तान्तिङ जाने भनेर आएको। यहाँ बोर्ड देखिरहेको छैन, तान्तिङ यहाँ ढुक्क छ होइन। अब यहाँबाट चाहिँ अब मेरो फर्स्ट टाइममा यो बाटो चाहिँ होइन, यो तल सिक्लेस चाहिँ पहिल्यै गइसकेको थिएँ, एकचोटि गएको छु होइन, धेरैचोटि त होइन, एकचोटि चाहिँ गएको छु। अब हेरौँ यहाँबाट यात्रा कस्तो हुन्छ है गाइस, सही हो।
It's been a long
ल गाइस धेरै टाइम खेर नफालिकन माकुरी, तर राम्रोसँग भएको छैन यार यो यार,
and that's all. So I'm just No, I'm good. I'm just regrouping. I'm just You got a tissue?
You sure? No. No. Why would?
तल चाहिँ राम्रोसँग झरेको छैन क्या, भर्खरै हालेर हो कि के हो है, तल चाहिँ झरे छैन। अब यहाँबाट चाहिँ मेरो फर्स्ट टाइम हो गाइस होइन, फर्स्ट टाइम आएको यो बाटो चाहिँ होइन। सिक्लेस चाहिँ गइसकेको थिएँ, तान्तिङ फर्स्ट टाइम हो। यहाँबाट कस्तो छ बाटो, के छ कस्तो छ मलाई केही थाहा छैन है। अब सँगसँगै हेरौँ है। अब गाइसहरू त सुरुमा आइसक्यो होला, अब मै हो है, कहीँ नगएको कहीँ नजाने। मेरो यो माथि चाहिँ मजाले आएको छ गियर होइन, तल चाहिँ अलिकति खै के भएछ कि यो छोटो हाल्दैछ होइन गियर होइन, गियर लिभर, सो अलिकति अप्ठ्यारो भएछ हेर्न। तान्तिङैको मेलैमा होइन, भेट भएको बेलैमा, यो आन्टीहरूलाई सोधौँ न त्यत्तिकै। यतैबाट हो दिदी तान्तिङ? त्यो माथिबाट चाहिँ कता पुग्छ त त्यहाँ, उता माथि नि थियो त। हजुर ए
त धेरै लाउँछ, 1-1.5 घन्टै लाग्छ।
हो, राम्रो छ है बाटो त है।
बाटो त यत्तिकै हो, राम्रो।
हुन्छ ल धन्यवाद। ल गाइज त्यही तान्तिङ जानु त त्यही 1.5 घन्टा 1 घन्टा भन्ने थियो मुखले है। म चाहिँ अब कतिखेर पुग्छ थाहा छैन गाइज है। अनि न्युटनमा आइसक्यो होइन, अलिकति झ्याउ भएको क्या भन्नाले त्यस्तो साह्रो झ्याउ चाहिँ होइन, अलिअलि चाहिँ त्यस मजाले झरेको छैन क्या गियर। तल माथि चाहिँ मजाले आएको छ, तल चाहिँ मजाले झरेको छैन। सो के गर्ने होला? बाटो बनाउने कार्यक्रम चाहिँ धेरै राम्रो भइसकेको छ, तर बाटो यत्तिको धेरै राम्रो हो यार। अलिकति उसमा झ्याउ हुन्छ होला बर्खाको बेला, अलिकति स्लिपरी के चिप्लो हुन्छ होला, तर यत्तिको राम्रो छ। अब त्यस्तो कुरा साइड लगाइदिउँ होइन।
ल्याइदिनु भयो ब्लु बुक। अब दाइ आएपछि जरिमाना काट्छन्। यहाँ के अरे उसलाई सिङचुरेलाई यहाँ छ भनेर को भन्नु पऱ्यो उहाँहरूले, उहाँ नभइसम्म छोड्नु भएन भनेर भन्नु।
के भएको?
अनि त्यहाँबाट ल यहाँ छ चाहिँ सिधै यहाँ राखेको छ ब्लु बुक पनि लाइसेन्स पनि भन्यो भने म यहाँबाट छोडिदिन्छु।
उता बाटो होइन, उता बाटो होइन, उताबाट बाटो होइन,
त्यसै एउटा आधारै नभइकन छोड्न सकिएन।
लाइसेन्स बिलुक नभएको।
उता लगेको छ।
कताबाट दाइ तान्थ्यो, कताबाट दाइ तान्थ्यो?
यहाँ लाग्छ एक घन्टा। ऊ त पल्लो डाँडाको उतापट्टि। यहाँ चौकीदेखि त्यहाँबाट यहाँ आएर बटार्ने।
म फर्स्ट टाइम आउँदै
पोखरा घर भयो मान्छे तान्तिङ घुम्न आउनु अहिलेसम्म।
सिक्लेस त एकचोटि मात्र गएको
के गर्छ अहिले?
म, यसै भएर बाहिर
त्यहाँ तान्तिङ के गर्ने हिँडेकोले?
झ्याउ लाएर
न साथी छ न कोही छ।
एक्लै कोही छैन उहाँ।
सिकले ताङदिङ आयो यहाँ सोनातु। कतिखेर सोनादिएको? औडा छ क्या यो कपे? औडा
अहिले नयाँ आएर रहेछ नि।
हो र, म ढुक्क केही गर्दैन र आएको झन् रोकिदिएको त।
अर्को थियो असै ठिक थियो कि त्यो, अहिले नयाँ आएर रहेछ।
अँ छोड्दैन।
छोड्दैन, डेन्जर कडा रहेछ।
सेक्स परेको छ होइन गाई चाहिँ होइन, भाग्ने तत्तुर खोजिरहेको छु। अनि अहिले चाहिँ टोइलेट आएको म, फर्स्ट टाइम हो टोइलेट आउँदै हो म। हेरौँ, दाउ खोजिरहेको छु मैले होइन। माकुरी तनाव भयो गाई चाहिँ यार, फकै भयो। ए यही पछाडि हो सेक्स परेको, गाह्रो छ। मोबाइलबाट खिचेँ गाइस, क्वालिटी खोस्टा आएको होला है, मुच्छ है।
कहाँ हो घर?
पोखरा
पोखरा कहाँ?
सिद्धार्थ चोक, सिद्धार्थ चोक।
हँ, सिद्धार्थ चोक।
हजुर,
अनि सिद्धार्थ चोकतिर यसरी पड्काइन्छ? ए ट्राफिक हुँदा त भित्रभित्रबाट हिँडिन्छ होला है।
खासै चलाउनु उतातिर स्कुटर चलाएर बस्छु,
क्रस बाइकको सोरुम चेन्ज, कुनै पनि बाइकको सोरुम चेन्ज गरेर पड्काउन पाइँदैन भन्ने थाहा हुन हुँदै तर त्यहाँबाट त यहाँ अझै यहाँ ट्र्याक्टर रोकेको पुलिस पनि देखिन्छ होला, ड्युटीवालालाई पनि देख्यो। त्यही भएर त यहाँनिर आउँदा झन् पड्का
थाहै
नपड्काइकन चलाउँदा के हुन्छ? बाइक चल्दैन? चल्छ त बाइक, नपड्काइकन चलाउँदा पनि चल्दैन र?
चल्छ,
अनि त्यो किन पड्काउनु पर्यो? कसलाई सुनाउनु पर्यो? नपड्काइकन त्यो कहाँ हो पुग्ने त्यो ठाउँमा आनन्द नपड्काइकन चलाए पनि बाइक त जान्छ। जहाँ पुलिसहरू ड्युटी बसेको छ त्यहीँनिर आएर पड्काएको के छ? पड्काएर के पाइन्छ?
केही नै भन्नु,
केही पाइँदैन। अनि किन पड्काउनु पर्यो त फेरि बाइक? किन चेन्ज गर्नु पर्यो? किन पड्कनी बनाउनु पर्यो? बनाए पनि आफ्नो सोरुममा चलायो भयो। जहाँ पुलिस ड्युटी बसेको छ त्यहाँ के पुलिसलाई देखाउनु पर्छ? सुनाउनु पर्छ पुलिसलाई? जिस्काउनु पर्छ? मेरो ट्राफिक पुलिस ड्युटी बसेको त्यो एरियासम्म सुरुर लग्यो, अनि त्यहाँबाट अलि अगाडि गएपछि अनि पुलिसलाई देखाउनु पर्यो, पड्काउनु पर्यो, ट्राफिकलाई देखाउनु।
कहाँ त्यस्तो गर्दैन,
कम्पनीले जति दिएछ त्यति सरर चलाए पनि चल्छ, जान्छ। पट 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 दुनियाँ गाउँ थर्किने गरी पड्काउनु पर्ने। अनि उल्टो यहाँ ड्युटी बसेको छ यहीँनिर आएर पड्काउनु पर्ने। पोखरातिर देख्यो कि क्रस फायर छोपिहाल्छ पड्काएपछि भन्ने थाहा त छ त। यता पठाइदियो भने भोलि उनै हुन्छ भन्ने पनि थाहा छ। कारबाही चाहिँ नि बाउले कमाएको छन्, छोराहरूले चाहिँ पड्काएको छ, हिँडेको छ, कारबाही परेको छ। तिमीहरूले चेन्ज गर्दैनौ, ट्राफिकमा पठाएपछि ट्राफिकले सोरुम चेन्ज गरेर पठाइ गरिदिन्छ, अनि बल्ल चेन्ज हुन्छ। जब उता कहाँ जाने हो? तामदिङ जाने हो? तामदिङ हो।
त्यहीँ जाने भने के अरे
अहिले गाडी आउँछ, गाडीमा जानु जान्नु, भोलि त्यही गाडीमा जानु, म गोल घर पुऱ्याइदिन्छु भोलि। अनि उतैबाट सोरुम चेन्ज गर्छ, उतै गयो भने पड्काउन पाउने नपाउने उतै भयो। नपड्काइकन बाइक चलाउन सकिने?
सक्छ,
सकिन्छ भने किन पड्काउनु पर्यो? पट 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 के आउँदैछ क्रस फायर बाइक आउँदैछ भनेर जानकारी दिया हो कि यतातिर गाउँतिर पोखरा चलाउन पाउँदैन भनेर थाहा छ। अनि गाउँमा आएपछि पड्काउनु पर्ने, गाउँको डाँडा काँडाले सुन्छन् भनेर अनि तल भयो भने फ्यामिलीलाई देखाउने, लभरलाई देखाउने, साँपो देखाउने केटीलाई देखायो भने देख्छ र यहाँ पड्काउनु पर्यो।
कहाँ देखाउनु सर,
अनि त्यहाँबाट यस्तो पड्काउँदै हिँड्छन्, तलतिर पनि क्रस फायर बाइक देखेकी छ भने उल्टै अनि त्यहाँ छेउमा आएर त पाट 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 त्यो तामदिङ गएर पड्कायो भने त जति पड्कायो।
सही हो गाइस होइन, I'm free. तर लास्ट ढिलो भइसकेको छ यार आज त, कसम अहिले फर्किँदा लास्ट ढिलो हुन्छ है। लियो सब केही छैन, डेन्जर भयो, मैले खासै खिच्न पाएन है। अब पुलिस हाम्रो साथी हो, मामाहरूको अगाडि अलिकति डर हुन्छ नि त, न्यु खोजे जस्तो हुन्छ नि त, क्यामेरा स्यामेरा खिच्यो भने। गोप्रोले हल्का खिच्ने ट्राई त गरेको, तर त्यो राम्रो मान्छे नि आएन, जे होस् उभिएको अलिअलि। अब त्यो मामाले बोलेको सुनेको छ कि सुनेको छैन है गाई चाहिँ, अब भरे थाहा हुन्छ डाइरेक्ट होइन हेर्दाखेरि पछि। अहिले म जाँदै हो अझै पनि है, अब ढिलो भइसक्यो, फर्किनु पर्ने हो। अब के गर्ने, अब मामाहरूले पनि जाऊ अब के फर्किन्छ त नि यतिखेर होमस्टेतिरै बस भने राम्रो भनेकै यस लास्टमा है। तर एक रुपियाँ पनि लिएन है गाइस, मा कसम घुस चाहिँ आम्मा कसम दिएन मा कसम। Let's see है गाइस, तान्तिङ यता कि यता? यता तान्तिङ मान्छेलाई सोधेको सुन्ने कानै गरेन, यतै होला तान्तिङ। सही हो गाइस, त्यही भएर म कस्तो कस्तो राम्रोसँग बोलेको थिएँ, मा कसम यस्तो राम्रोसँग बोलेको थिएँ, आफ्नो गल्तीलाई अँ सर मेरो गल्ती हो त दाइ, हजुर दाइ होइन, मा कसम यस्तो राम्रोसँग बोलेको थिएँ, त्यही भएर पाएको, नत्र त कहाँ दिन्थ्यो, मा कुरी मै हो भनेर भन्ने भए त। जे होस् कुराइदिनु भयो, केही छैन, मेरै गल्ती हो, म मान्छु होइन। स्वर ठुलो भयो भनिरहेको थिएँ, अब के गर्ने, क्रस फायर हो, डिबी क्लियर हाले छैन है, हुन्छ अब के गर्नु त। हो ल गाइस, माथि रिभरमा आइसकेको छ, यतैबाट होला जाने होइन, ठिकै छ। अब हामी माथि रिभरमा लाग्यो। मिठो। ओइ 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 ओइ। तर अनि मेरो साथी यो यसको नट पनि फुस्केछ है, यो अगाडिको भाइजरको कहाँ फुस्केको नि है थाहा भएन, यस नट चाहिँ फुस्केछ। ओ मेरी जान, जुगाड गरिसकेको गाइस है गाइस, मेरो त्यो किरिङले उस गर्दैछु, स्टक एक्सको थियो क्या मसँग, त्यसले हल्का टाइट गरेछु, तर टाइट चाहिँ भएन, यस हल्का। तान्तिङ भयो त तान्तिङ गाइस माथि है। ल गाइस तान्तिङ पुग्न लाग्यो अब हामी होइन, नजिकै छ तान्तिङ। अब कहाँ पुग्यो भने चाहिँ यहाँ वे टु तान्तिङ भनेर यहाँ लेखेछ होइन माथि, अनि ऊ पारी देखेछ, त्यो चाहिँ सिक्लेस हो है गाइस, त्यो चाहिँ सिक्लेस हो त्यो पारीको। अब तान्तिङ यताबाट जाने जे होस्। अब त्यही त बाइक साइक बिग्रेन, कप सप त च्याक्स हानेन भने त एक घन्टाभित्र ढुक्क पुग्छ जस्तो लाग्छ है मलाई, झाँसो लाग्छ होइन, किनकि मलाई त्यस्तै लाग्यो, सो मैले त्यस्तै भने है गाइस। हेरौँ अगाडि कस्तो हुन्छ है। सही हो। तस्बिर तिम्रो तस्बिर याद भयो होइन गाइस। गाह्रो भयो ओठलीले कतै पानी लाग्छ। सो गाइस अहिले हल्का अझै माथि आइसकेको छ होइन। भ्लग ए खै बाइकमा खासै गोप्रोमा खासै बोलिनँ, त्यो बाटो यस्तो हरिप थियो कि मजा आउँछ है मलाई बोल्दाखेरि, अलिकति कुदाउन ठिक लाग्छ, बोल्दै अलिकति कुदाउँदा अलिक सक्दैन कि होइन, गफ पनि खासै आउन, दिमाग सबै बाटोमा हुन्छ, सो मेरो खासै जान्न है, कहिले कहिले चाहिँ जान्छ, कहिले कहिले चाहिँ जान्न कि। अहिले चाहिँ ठ्याक्क माथि हो, हरिप देख्दो रहेछ यहाँबाट है। बाटो यस्तो थियो सर तलबाट है माथि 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 हुँदै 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 यहाँ बाइक रहेछ, यहाँ राखेछ। अनि देखिहाल्यो पारी, हामी सिक्लेसको ठ्याक्क पारी नै समाइदियो, ऊ सिक्लेस त्यो भइहाल्यो। तल पनि तान्तिङ बजारै होला है, सानोतिनो छ के के छ होइन। यसो मिठो भ्यू हेर्नु न गाई चाहिँ यार, सही छ। ऊ त्यो माथि चाहिँ यो के हो, त्यहाँ के हो छ होइन, जस ठिक छ। अब माथि हेरौँ कस्तो हुन्छ है, सही हो। गाई चाहिँ यात्रा सुरु भएको छ होइन।
अब चाँडै पुग्छ होला। जाऊ सासै रोके ये ब्याट्री सक्यो, ब्याट्री सक्यो, ब्याट्री सक्यो, मेरो स्पिकरको ब्याट्री सक्यो गाइज। सर यही त होइन कतै तान्तिङ, कतै यही त होइन तान्तिङ। ओ तान्तिङ भिलेज, ए यही रहेछ तान्तिङ गाइज, यही हो तान्तिङ। सही हो। ल गाइज तान्तिङ यही रहेछ है, तान्तिङ यही रहेछ। खासै ठुलो त लास्टै सानो रहेछ यार, सिक्लेस भन्दा त यार एकदमै सानो रहेछ, त्यहाँदेखि केही छैन होइन। ल है गाइज बेकरीमा आइपुग्यो होइन। बेकरी नाम मात्र बेकरी रहेछ, बेकिङ आइटम के पनि खासै नपाउँदो रहेछ होइन। जस ठिकै छ, एउटा कफी भनेको छु, नर्मल कफी नै रहेछ भन्नु त्यो मेसिनको नरहेछ क्या है, ब्ल्याक र मिल्क भन्यो त्यति मात्र रहेछ। तर ठाउँ चाहिँ हरियो छ है। अनि चाउमिन पाउँदो रहेछ, मोमो चाहिँ नपाउँदो रहेछ। मैले चाउमिन र एउटा ब्ल्याक कफी भनेको छु है। खास त म कफी खाने मान्छे त होइन, त्यही पनि अब यत्तिकै आएपछि रेस्टुरेन्टमा आएपछि केही खाइदिउँ न भन्ने धारणा होइन सोल्टै। अनि मिठो छ यो रहेछ होइन, अन्नपूर्ण बेकरी समथिङ के रेस्टुरेन्ट रहेछ, मजाको रहेछ। यहाँ सुत्ने ठाउँ, झन्डा त हुनै पऱ्यो है, पिङसिङ खेल्ने होइन, दामी रहेछ बस्न चाहिँ। टेन्ट हाउसहरू चाहिँ राम्रो रहेछ कि यहाँ है। अर्को चाहिँ त्यही बस्ने गरेर आउनु पऱ्यो गाइजहरूसँग, ठिकै छ है। मामाहरूले ल्याङ नगरे त सही हो क्या अरे, नत्र चाहिँ ठिकै छ। मिठो रहेछ तर कोठा चाहिँ यार गाइज यार होइन, टेन्ट मिठो है, मिठो छैन त दुईजनालाई त चिल्याक्स हुन्छ नि। अब कति रहेछ खोइ पैसा चाहिँ सोधेको छैन, अहिले म सोध्छु कति रुपियाँ भन्दो रहेछ होइन। दामी रहेछ टेन्ट हाउस चाहिँ यहाँ चाहिँ है, सही छ। अनि मजाको भ्यू पनि देख्दो रहेछ। कुन हिमाल हो यो? म्याकुरी माछापुच्छ्रे हो कि क्या हो? जुन पनि माछापुच्छ्रे होइन। पारे हेर्न सिक्रेस, आमा यस्तो मिठो छ क्या सिक्रेस, लास्ट सिक्रेसको योभन्दा चाहिँ सिक्रेस त्यो चौरेल छ कि क्या, चौरेल पँचरेल ठुलो छ क्या। यो चाहिँ एकदम सानो रहेछ तान्तिङ, त्यो पनि सानो भए पनि राम्रो राम्रो रहेछ, यस राम्रो लाग्छ, सही हो। अनि यहाँ यस्तो रुमको नाम कपुचे, सही हो। चाउमिन आइसकेको छ, फुड रिभ्यू हुन्छ एकछिनमा होइन। अनि यस्तो मिठो देखेको छ कि राति अँध्यारो भए पनि ढिलो भयो, ड्रोन सट खासै राम्रो नै आएन है, त्यही त खिच्न नै आउँदैन, ठिकै छ। यसो मजाको देखेको छ कि पछाडि नि कलर सलर होइन, के अरे कलर र बत्ती बाल्नु अगाडि हेर न झन् गाइस, आमा यहाँ हेर न यस्तो दामी देखेको छ कि त्यो बत्ती बलेको सब सिक्दैछ है गाइस। यहाँ हेर न यस्तो मिठो देखेको छ, आमा सही हो है। हल्का खानाको मजा लिइदिउँ। ड्रोन सट भर्खर लिएको थिएँ, खासै राम्रो आएन अँध्यारो भएर। मिठो कराप्प खाइदिउँ होइन, कराप्प खान्छु गाइस अब मैले फर्स्ट सट है। सही छ।
अनि साथी रुमको बारेमा मैले अघि भनेको भनेन, 1200 रहेछ रुमको प्याकेज हुँदो रहेछ। प्याकेजमा चाहिँ एक छाक भेज, एक छाक चिकन होइन, अनि सुत्ने यताउता, अनि ब्रेकफास्ट पनि होला है बिर्सेँ, तर 1200 हो है प्याकेज चाहिँ। अब म खान्छु गाइस होइन, हल्का डिस्टर्ब नगर, सही हो। ल है गाइस 6:30 भइसकेको छ, फर्किने होइन, ढिलो भयो। अब अर्कोचोटि चाहिँ गाइजहरूसँग आउनु पऱ्यो यहाँ टक्क लाएर होइन। यो आउन सही रहेछ, मिठो सस्तो भरपर्दो, सही हो। अब डाइरेक्ट तलतिर गएर भेटौँ होला, खासै हाल्दैन होला। अब तल गएको भिडियो है, अँध्यारोमा केही पनि देख्दैन, त्यही भिडियो खिच्छु, केही रोमाञ्चक भएको छ भने हाल्छु है त, सही हो। यही हो, अगाडि नै यही हो। अहिले चाहिँ चेकिङ नरहेछ, मामाहरू सबै सुतिसकेको जस्तो नरहेछ। हजुर मामा फर्केको
किन आज बसेनौ?
क्या, आमाले करायो अघि नै दिनमा केही देख्नै नि पाएन।
ए आज बसेर मजाले हेरेर गयो भने हुँदैन।
हो क्या अरे, आमाले नि फोन गर्यो अघि दिनमै, त्यस्तै भयो, ढिलो भयो। राम्रो देखाउँदो रहेछ, देखिनु त कस्तो मजाको।
घरहरू त मजाको छन्, चिसो पनि छ।
हजुर।
उ गर नि त, आज आमाले कराएर उ गऱ्यो भने भोलि अलिक छिटो आउनु त। भोलि अब तिमी विद्यार्थी भन्ने पनि ऊ भएन, पछि उनले पनि फोन गरेको थियो अन्त।
हजुर।
अनि बेला नि त्यहाँको यहाँ पड्काएर ल्याइगयो। अब तिमी विद्यार्थी मान्छे क्यामेरा स्यामेरा खिच्ने उ गर्ने पछि जान लाग्ने रहेछौ।
हजुर।
भोलि मजाले नास्ता सास्ता खाएर बेलैमा आऊ, अनि जाउँ है।
हजुर हुन्छ भ्यायो नि आउँछु म। धन्यवाद।
किन भ्याइदियो त्यहाँबाट यहाँ जान्जेल त एक घन्टा बाटो त हो नि, त्यहाँबाट
त्यही त नजिक आधी घन्टामा आयो यहाँसम्म।
घन्टा बाटो हो, भ्याइहाल्छ।
त्यही हुन्छ, जान्छु, धन्यवाद। ल गाइस, अनि ठ्याक्क 20 मिनटको यात्रापछि अहिले हामी आइपुगेको छौँ विजयपुर ब्रिजमा है। खासै कुदाइएन, मजाले आइयो। त्यही भएर लास्टमा कुरा के आयो भने चाहिँ 1 घन्टामा मजाले पुग्न सक्छ है। तान्तिङ विजयपुर ब्रिजबाट 1 घन्टामा मजाले सरर पुग्न सकिन्छ भन्ने थाहा पाइयो है। लास्ट इजिली पुग्छ है। अब बिहान मेरो हिसाबमा के गडबडी भयो, मैले 1.5 घन्टा भन्न पुगेँ अघि नै होइन, तर अहिले आउँदाखेरि मैले क्यालकुलेट गरेको त्यहाँ आधी घन्टा, त्यहाँबाट त्यहाँ यहाँ आउँदाखेरि अहिले 7:20 भएछ। हामी हिँडेको उताबाट 6 6:30 बजी हिँडेको नि त। त्यही माथि अघि मामासँग पनि हल्का कुरा भयो, हल्का यताउता गोप्रो सोप्रो मिलाइयो, यताउता गऱ्यो, अँध्यारो प्लस अँध्यारोमा झनै ढिलो हुन्छ नि त राइड। त्यही भएर कुरा चाहिँ जे होस् मजाले 1 घन्टामा यहाँ विजयपुर ब्रिजबाट पुग्न सक्छ है गाइस। यी देखिरहेको छैन विजयपुर ब्रिज होइन। मेरो घडीमा टाइम पनि देखेको छ कि देखेको छैन यार गाइस, यार ब्याट्री लो भएछ है। यहाँ रोक है गाइस, म देखाउँछु ठ्याक्क एक्ज्याक्ट टाइम देखाउन खोजेको म्याकुरी छोड्दै गाइस, मोबाइलमा हेर टाइम कति भएछ। अनि अर्को कुरा चाहिँ ए मोबाइलमा टाइम यति भएछ होइन, 7:21, 7:21, त्यही भएर मजाले पुग्न सक्दो रहेछ क्या है। अनि अर्को कुरा चाहिँ अब बिस्तारै कुदाउनु पर्छ, किनकि मेरो अघि नै एउटा नट मात्रै गएको थिएँ, अहिले दुइटै नट उक्किएछ है, डिजे हानिरहेको छ यसले है, wall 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 wall. So बिस्तारै वर्कसपतिर जान्छु, नट हाल्छु अनि घरतिर जान्छु, हेरौँ। अनि भ्लग एकैछिनमा सकाउँछु। भ्लग चाहिँ आज यही क्यामेराबाटै सकाउँछु, किनकि स्पेसल thanks पनि दिन छ होइन, त्यसैले सही हो। मेरो बहिनीले हेल्प गर्छ। अब फोहोर कस्तो भएछ बाइकको भनेर यता देखाइदिन्छ, यस्तो छ होइन, तल सुने लास्टै फोहोर भएछ, यस्तो हुन्छ राइड गएपछि। अब धुने, अब मेरो बहिनीले हेल्प गर्छ होइन बाइक धुनमा होइन, गर्छ कि गर्दैन?
गर्छ।
हेर्नु यस्तो भएछ, आमाम सही हो। अब सुमीले बाइक धुन हेल्प गर्छ होइन, के गर्दैन सुमी?
गर्ने।
अगाडि अगाडि पनि यस्तो छ गाइस यार, लास्टै होइन। आमामा। अनि ठ्याक्क मैले नयाँ बजारमा गएर यो उस पनि हालेँ, नट चाहिँ हालेन, भ्याएन। अनि यो यस्तो के भन्छ अरे, यसले टाइट गर्दैछ क्या यसले होइन है। सुमी, हेलो सुमी भन्दैन, आमा सही हो।
हेलो।
ल अब बाइक धुने कार्यक्रम हुन्छ, अनि इन्डिङ पनि हुन लाग्यो भ्लगको होइन। अनि सो धन्यवाद शोभा गुरुङलाई होइन, हेल्प गरिदिएकोमा होइन। फोन गरेको थियो अरे ठ्याक्क मलाई छोडेपछि, अनि राम्रै भयो कुराकानी पुलिससँग पनि होइन। जस Thank you for your help. अनि hope you guys enjoy the video होइन। मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु, मन परेन भने डिसलाइक बटन छँदैछ होइन। जे पाए त्यही कमेन्ट हानिदिनु होइन।
ए
सुमीले मेरो भिडियोमा जहिले पनि जे पाए त्यही हान्छ है कमेन्ट है।
हान्छ, हारेको हारिदिने।
ए ल ल बाई बाई भन्दै।
बाई बाई।
सही हो सही हो।
सही हो, सही हो।
एकान्तमा आएर कानमा मेरो सधैँ गुनगुनाउने।